तपाईँहरूलाई राम्रोसँग थाहा छ त, रवि लामिछानेले सम्पत्ति शुद्धिकरण गर्न 6 महिना लाग्यो मलाई भन्नुहोस् ल।
हजुर, एकै दिन गर्यो त्यो त,
जम्मा 3 दिन 4 दिनभित्रमा सबै ल्याएको हो कि डिटेल्स, अनि त्यत्रो
सबै ल्यायो।
अनि यो यिनीहरूको
लाग्छ त। ठिक छ, त्यो तामझाम बनाउनलाई मेकानिजम सेट गर्नु चाहिँ टाइम लाग्छ, तर यहाँ हुँदैछ दीर्घकालीन रूपमा भन्ने।
अझै सर फेरि यस्तो होला नि त, यस्तो सर, अझै सर त्यो बेला त काङ्ग्रेस एमालेकै सरकार थियो, कसैले के गर्न पर्थेन, सिधै फोन जान्थ्यो, सिधै कल जान्थ्यो भन्थ्यो। अहिले पनि त्यही मान्छेका हाँगाबिँगाहरू त त्यहाँ छन् नि त।
जसरी हिजो तपाईँको रवि लामिछानेको बेलामा 25वटा फाइल खोल्न खोजेको हो नि त, होइन?
खोलेको हो, खोलेको हो।
खोलेको हो नि त, होइन? त्यसै कारणले रवि लामिछाने जेलमा पनि हो नि त।
बेचेन झालाई समाउनु साथै हेर्नुहोस् त।
प्रतिशोध ठिक छ ल, प्रतिशोध हो कि होइन जनता एकचोटि उक्लिएको पनि हो है, मैले बोल्नै पर्छ, 7 महिनादेखि मैले बोलेर पनि आएको हो होइन।
हो, हजुर,
प्रतिशोध हो भने अब यसको छानबिन गर्नुपर्छ कि पर्दैन?
पर्छ, त्यो त पर्नु पर्ने हो,
रवि लामिछाने साँच्चीकै ठग साबित हो भने भित्र हाल्नुपर्छ कि पर्दैन? केले रोक्यो फेरि यो कुरा?
पर्छ, त्यो त 100% पर्छ।
यो केले रोक्यो त? यस्तो ग्रहण चिजहरूको यिनीहरूले रोकिराखेको छ नि, यो चिज फटाफट आउनु पर्यो।
हजुर
1 2 3 प्लान ए प्लान बी होइन।
हजुर
अर्को कुरा भनेको सबैभन्दा ठुलो कुरा चाहिँ के छ भनेदेखि तपाईँको अख्तियार प्रमुखलाई चाहिँ अब के चिजले रोक्छ? हामी त विश्वास गर्दैनौँ। हिजो उहाँ पार्टीको भागभन्डामा परेर आएको होला होइन, त्यस कारणले उनले खोल्दैन होइन।
हजुर हजुर,
अब तपाईँले खोल्नु भएन भने चाहिँ जनता फेरि उर्लिनुपर्छ कि पर्दैन? यो भाइ बहिनीलाई गोली हान्न संविधान संशोधन गरेर गरे हो,
होइन त्यो त होइन।
यत्रो घाइते जनतालाई संविधान संशोधन गरेर गरे हो।
यो नेताहरूलाई मात्रै हटाउनलाई गरे हामीले
तर नेताले भनिसक्नु भयो त, प्रधानमन्त्रीले के भन्छ, मैले आदेशै दिएको छैन भन्नुभयो त।
अनि मैले भने उहाँलाई मेरो प्रश्नलाई प्रधानमन्त्रीलाई भ्रष्टाचारलाई कारवाही गर्न चाहिँ कुन चाहिँ संविधान संशोधन गर्नुपर्ने देखाइदिनु नि त मलाई ल। खुलेआम चोर्नलाई, खुलेआम देश लुट्नेलाई चाहिँ कुन चाहिँ संशोधन गरेर त्यहाँ समाउनु पर्ने छ देखाइदिनुहोस् न त।
हजुर
नभए फाइल खोल्नलाई कसले रोकेको छ भने तपाईँहरूलाई के हाँगाबिँगा के? यो फेरि मलाई यो प्रश्न चिन्ह खडा गर्ने नगर्नुहोस् होइन।
हजुर
यहाँ के गरिदिनुहोस् भने तपाईँहरूलाई यो आह्वान गर्दैछौँ होइन, किनभने यो भनेको जेनजीको मात्रै होइन कि जेन why जेन एक्स आम नेपालीको मुद्दा हो।
हजुर, यो त आम नेपालीको माग हो नि त यो त।
यो मुद्दा जबसम्म सुनवाई हुँदैन, जबसम्म सुरु गर्दैन नि केही हुँदैन, महाकसम केही हुँदैन।
हजुर,
46 सालको आन्दोलन हेरे हो, 52मा जङ्गल माओवादी पस्याए हो, 64मा नयाँ सरकार बनाए हो, त्योभन्दा डबल भ्रष्टाचार भएर गएको हो कि होइन?
जुनसुकै नेता आओस्, जोसुकै आओस्, राजा आओस्, मन्त्री आओस्, केही हुँदैन,
योभन्दा चौबर हुनेवाला छ, याद गर्नुहोस्। कसैलाई मन्त्री बनाउनुको लागि यो 74जनाले बलिदान दिएको होइन है, नभए यतिखेर मन्त्रीको लबिङ हुनुपर्ने अझै श्रेष्ठ किन यहाँ रोडमा छ? मलाई काहीँ लोभ लाग्छ? म कुनै सत्ताको पछि गएको छु?
छैन।
तिमीहरूलाई भित्र हानेर बाहिर भाटा हान्नु बस्ने मान्छे मै हुँ। थाहा छ नि, उहाँहरू थाइल्यान्ड जानुहोस्, ब्याङ्कक जानुहोस्, अमेरिका जानुहोस्, जहाँसुकै जानुहोस्, सम्पत्ति शुद्धिकरण देखाउनुहोस्, आफूलाई
हजुर हजुर,
दिएर मात्रै जानु।
क्लिन चिट प्राप्त भएपछि तपाईँ माथि त्यो मङ्गलग्रहमा गएर बस्दा पनि हुन्छ, केही आपत्ति छैन।
अनि जहाँसुकै घुम्नुहोस्, टुर गर्नुहोस् होइन।
बरु फुलको माला लगाएर बस्नुहोस्, त्यतैबाट हेरेर बस्नुहोस् भन्छौँ हामी।
हाम्रो यो काठले फुलको माला मासतिरै उता चन्द्रमातिर बसे पनि
हुन्छ, जहाँ
होइन।
हाम्रो
बस्नु भयो नि हुन्छ
अझै सर तपाईँले एउटा वर्ड भन्नुभएको थियो नि, एउटा यी नेताहरूलाई चाहिँ के गर्न लाउने भन्नुहुन्थ्यो।
भन्नु
यी नेताहरूलाई कस्तो चाहिँ हेर्दाखेरि सम्पत्ति शुद्धिकरणको एउटा मात्रै मुद्दा एकजनालाई मात्रै परेको तपाईँहरूलाई थाहा छ। जो राजसभाका नेता सभापति रवि लामिछानेलाई मात्रै सम्पत्ति शुद्धिकरण लगाइएको छ, सङ्गठित अपराध लगाइएको छ। जति पनि यहाँनिर भएका छन् कसैलाई पनि जब रविले 25वटा फाइल खोलेका थिए, त्यो फाइल खोज्नको निम्ति अहिलेका सिआइबी प्रमुख आउनुभएको छ मनोजले खोल्नु भएको थियो। पछि के गर्यो भने त्यो फाइल चाहिँ अहिलेका राजनीतिहरूले, जति पनि पहिलाका राजनीतिहरू गएका थिए ती राजनीतिहरूले चाहिँ त्यो फाइललाई त्यत्तिकै राखेर उसलाई चाहिँ के भन्छ तालिम केन्द्रमा पुर्याइदिए। अहिलेका गृहमन्त्रीले त फेरि त्यही व्यक्तिलाई त लिएर आउनु भएको छ नि, सिआइबी प्रमुखलाई ल्याउनु भएको छ। अब फाइल खोल्ला, भुटानी शरणार्थीको खोल्ला होइन, जसरी रवि लामिछानेले भुटानी शरणार्थी खोलेका थिए, जतिवटा 25वटा फाइल खोलेको थियो। तपाईँहरूको माग, जेनजीहरूको माग त पहिले यो माग त गरिएको थियो नि, तपाईँहरूको माग त्यही पुरा होस् भनेर फेरि पनि तपाईँहरू अनसनमा बस्नुभएको छ। अब यो के गर्ला यो सरकारले?
होइन। अब यस्तो छ, अब यो त गर्नै पर्छ नि त, यो नभइकन त यो कसरी यो आन्दोलनको त्यो मेन मर्म पुरा भयो त होइन?
हजुर,
मेन मर्म नै यो आन्दोलनको यही नै हो क्या।
बलिदान त खेर जाने भयो नि त, यत्रो रगत।
यो त एकदमै साँच्चीकै यो अख्तियार प्रमुखलाई फायर गर्न मिल्दैन भनेको छ नि, हो।
मिल्दैन त्यो त, कि त महाअभियोग लाउनु पर्यो,
महाअभियोग लाउनु पऱ्यो, त्यसमा फेरि संसद त्यो फेरि पुनर्जीवन उनीहरूलाई त्यो गर्नु पऱ्यो, ल छोडिदिनु, यसलाई पनि छोडिदिनु क्या।
जानुपर्छ। हजुर
साँच्चीकै यत्रो कायापलट गरेर हिजोको तपाईँको त्यो सांसद, त्यत्रो सांसदलाई चाहिँ फाल्न सक्ने अनि एउटा अख्तियार प्रमुखलाई फाल्न नसक्ने, तर त्यो फाल्न सक्ने त फेरि जनता आउँछ नि त सडकमा।
हजुर,
सन्चो के हुन्छ, सडकमा बसिरहेको छ, बहिनी बिरामी भइसकेको छ होइन, सन्चो त कहाँबाट हुनु
सरकारले के गरिरहेको छ, कस्तो त प्रतिक्रिया कस्तो दिएको छ तपाईँहरूको मागप्रति, सरकारको प्रतिक्रिया कस्तो रहेको छ?
होइन। अब हामीले त्यस्तो खालको सरकारलाई आरोप लगाउनलाई सडकमा बसेका होइनौँ होइन, तर हाम्रो चाहिँ के हो भने यो तपाईँले देख्नु भएको छ, यो बलिदान खेर नजाओस् भन्ने हो नि त होइन।
हजुर हजुर,
भनेको यसको मेन मुद्दा चाहिँ ठ्याक्कै बाँकी बसिरहेको छ क्या। भनेको नेपाल त भ्रष्टाचारले डुब्या हो नि त होइन, तर भ्रष्टाचारैबाट चाहिँ छानबिन सुरु नगरिकन फेरि नयाँ नेपालको परिकल्पना कसरी गर्ने हामीले होइन।
भ्रष्टाचारले डुबे हो। हजुर हजुर
त्यस कारणले गर्दा यो चिजलाई चाहिँ केले रोकेको छ भन्ने हामी एकदमै सशङ्कित छौँ क्या यसमा चाहिँ होइन।
हजुर,
अब हिजो पो अख्तियार प्रमुखलाई धेरै दलको पार्टीका नेताहरूले चाहिँ आफ्नो फोटो देख्ला भनेर होइन, त्यहाँ चाहिँ ट्याक्क ऊ जाँदा पनि रोक्ने, ऊ जाँदा पनि रोक्ने, ऊ जाँदा पनि रोक्ने होइन। अनि हामी बोल्दाखेरि उही किरा फट्याङ्ग्रा खरा जस्तो तेरो कुरा केही पनि होइन भनेर उहाँहरूले अन्डरएस्टिमेट गरेको थियो। आज यत्रो 75 जनाको बलिदानपछि यत्रो कायापलट हुँदा अब चाहिँ फेरि किन रोकेको भन्ने क्या हामीले प्रश्न चाहिँ है, नबुझेको प्रश्न चाहिँ
तर सरकारले यस्तो फेरि सरकारले काम बिस्तारै बिस्तारै गर्दैछ, अझ मन्त्रीमण्डलहरू अझै थपिन बाँकी छ, त्यो कारणले गर्दाखेरि नि सिधा जान नसकेको हुनसक्छ भन्ने कुरो नै आइरहेको छ। अब यत्रो 35 वर्ष काम गर्न नसकेका नेताहरूले अहिले 10 दिनमा त के कायापलट होला र भन्ने पनि आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन। होइन, गजब गजब, तपाईँको कुरा एकदमै राइट हो होइन। हामी त्यति अहिलेको जेनजी भनेर त सबै पढेका हो नि त होइन, सबै कुरा बुझ्दछ जान्दछ क्या।
हजुर
तर एउटा कुरा चाहिँ के भने अलिकति एक्सन चाहिँ छ नि, अलिकति झ्याक्क लिनुपर्ने बेलामा लिएन भने छ नि, त्यसको फेरि रात गयो अग्राग पलायो क्या होइन, त्यसले फेरि अर्को रूप लिनु सक्छ नि त होइन।
हजुर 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 भनेपछि हस्तक्षेप हुनसक्छ भन्न खोज्नु भएको तपाईँले?
हो, त्यस कारणले गर्दाखेरि हुनसक्छ, जे पनि हुनसक्छ नि त। त्यस कारणले गर्दा यो मुद्दा चाहिँ कमसेकम सुरु भयो है भन्ने खालको चाहिँ उहाँबाट एउटा विज्ञप्ति पनि आउनु पर्थ्यो होइन।
हजुर हजुर
हामी चाहिँ रणबुल्लमा पऱ्यौँ क्या, एकदमै रणबुल्ल।
अब हामी सबै यहीँ छौँ, देश र जनताको प्रब्लम लिएर।
हजुर
अब उहाँ आउने मानिसहरू अब हामीलाई नै समात्ने, हामीलाई नै यस्तो गर्ने भन्दै अगाडि आइराख्नु भएको छ। बरु त्योभन्दा मैले सोध्न खोजेको चाहिँ समातेर छानबिन गर्ने हो कि छानबिन गरेर चाहिँ समात्ने हो के हो नै बुझ्न सकिरहेको छैनौँ।
हजुर
अनि अब अख्तियारको हिजोसम्म त प्रेसरले हजुरले गर्नु भएन, हामीले भनेको पनि ठिकै छ, हजुरलाई 10 जनाले प्रेसर दियो होला, तर अब मैले चाहिँ यो तिनवटा फाइल लिएर खोलेँ, यो चाहिँ मैले गर्दैछु है, अरू अरू मलाई थाहा छैन भनेर कि विज्ञप्ति दिने हो कि म काम गर्छु भन्नुभएको छ अरे उहाँले।
हजुर
हामी गृह मन्त्रालयमा जाँदा पोजिटिभ फिडब्याक थियो।
हजुर।
अनि यो भ्रष्टाचार हतियार दुरुपयोग अनुसन्धान आयोगको उहाँले चाहिँ म गर्छु, मलाई समय दिनुहोस् भनेर प्रधानमन्त्रीज्यूसँग कुरा पनि राख्नु भएको छ अरे।
त्यसो तपाईँहरूको कुरा चाहिँ जो सडकमा तपाईँहरू अनसन बसिरहनु भएको छ धेरै समयदेखि, तपाईँहरूलाई उहीँ पनि पुग्नु भएको छ, तर तपाईँहरूलाई केही ढाडस चाहिँ दिएको छ तर काम चाहिँ सुरु गरेको छैन भन्नु खोज्नु भएको?
होइन, हामीले 10वटा माग लिएर गएको थियौँ, त्यसमा 9वटा चाहिँ हुन्छ गर्दैछौँ भनेर एकदम पोजिटिभ हुनुहुन्छ।
हजुर
हामी उहाँहरूको पनि विरुद्ध अहिले नै भइहाल्यो, अहिले नै ल्याइहाल गरेको छैनौँ, भइरहेको छ।
हजुर
अनि हाम्रो चाहिँ ट्रान्सप्यारेन्सी किन नभएको भने हाम्रो मिडिया टिमहरू चाहिँ गठन भइसक्नु भएको छैन, त्यही भएर भन्नुभएको छ। So we still trust you होइन त्यो कुरामा। तर यो 4 नम्बरको चाहिँ हामीले के भनेको त, ल उहाँले हिजोको दिनमा त दबाब भएर गर्नु भएन, अब आजको दिनमा त गृहले पनि सपोर्ट दिएर ल है फुल पावर दिएँ, अब यिनीहरूको यो 3टा फाइल खोल्ने हो कि 4टा फाइल खोल्ने, यो चाहिँ खोलेर काम चाहिँ देखाऊ पारदर्शी रूपमा भनिदिएको भए हामीलाई पनि अलिक मन शान्त हुन्थ्यो होला।
हजुर
मन दुखिरहेको छ दाइ, हामी यहाँ बाटोबाट उठेको छैनौँ।
हजुर
हिजो जसको लागि यत्रो यत्रो बलिदान गयो, उहाँहरू अब खुलेआम हामीलाई नै उल्टै के गर्ने भनेर छ, उल्टै जेनजीको बच्चाहरूलाई समातिएको छ कति ठाउँमा, घाइतेहरूलाई कति प्रब्लम्स भइरहेको छ। अनि यस्तो बेलामा अगाडि आइदिएर हामीलाई झन् आक्रोश गरे हो कि होइन, फेरि बाटोमा आउन सक्छौ भनेर चुनौती दिएको हो कि, गर्न चाहिँ के खोजेको?
हजुर। तर यहाँनिर तपाईँले भन्दाखेरि अहिलेको यो के आयो भने नि सिचुएसन कस्तो आयो भने सामाजिक सञ्जालमा बिहान मात्रै पनि आइरहेको छ, फेरि आर्मी देश चाहिँ डुब्न लागिसकेको अवस्था छ, आर्मी शासन फेरि ल्याउनु पर्छ, सङ्कटकाल फेरि दसैँ तिहारपछि सङ्कटकाल ल्याउँछ आउँछ भनिरहेका छन्। अनि फेरि एउटा अर्को पार्टी चाहिँ के भन्छ, राजावादीको पार्टीहरू चाहिँ के भन्छ भने अब हामीले फेरि रगतको खोलो बगाउनु पर्छ, दसैँ तिहारपछि फेरि छठ पर्वपछि यो सरकारले राम्रो काम गर्न सकेन भनेर टेस्टेड गर्नको निम्ति चाहिँ अब यहाँनिर अब हामी हात हतियारसहित उठ्छौँ भनेर अर्को राजावादी आएर आइरहेका छन्। यो किन भइरहेको? जेनजीले 72जनाले आफ्नो बलिदान, यहाँ तपाईँले लेख्नु भएको छ बलिदान 74जनाले बलिदान खेर नजाओस् भनेर तपाईँहरू आइरहनु भएको छ। फेरि यहाँनिर सङ्कटकाल लगाउने कुरो गरिरहेको छ, फेरि राजावादीहरू उब्रिरहेको छन्। अब यो देशले चाहिँ कता मोड्न लागेको हुन लागेको चाहिँ के? यो आन्दोलन आन्दोलन भयो भने भ्रष्टाचारी त झन् सलबलाउने अवस्था त आयो होला नि त, सिर्जना हुन्छ होला नि त।
अघि दादाले भनेको जस्तै यो सल्भाउन लाउन दिने रिजन पनि गृहबाटै भइरहेको छ। हामीले हिजोको दिनमा त पट्टी लाएको थियो दा, यत्रो बलिदान दिएर भए पनि आगै बालेर भए पनि त खोलिदिएको छन्, रगतको भए पनि सेतो पारेर दिएको छ।
हजुर,
अब गृहले चाहिँ उहाँहरूलाई सर्टेन टाइमको लागि पनि होल्डमा पनि राखेको छैन।
भनेपछि तपाईँले भन्नु खोजेको त गृहमन्त्रीको आँट चाहिँ यत्रो मुटु चाहिँ यत्रो सानो छ भन्नु खोज्नु भएको?
होइन, त्यसरी अब मैले उहाँलाई व्यक्ति विशेषमा भन्न खोजेको होइन, गृहले एउटा पत्र गरेर हजुरहरू यसरी आइदिँदाखेरि हाम्रोमा झन् द्वन्द्व भइरहेको छ, हामी बिच फुटिरहेको छौँ, हामी नेपाली बिच सङ्कटमा जान आँट्यौँ।
हजुर हजुर।
भोलिको दिनमा नेपालै नरहला, गृहयुद्ध होला के होला। अहिलेको लागि चाहिँ अन्टिल एन्ड अनलेस तपाईँहरूको यो सबै फाइल क्लियर हुँदैन, तपाईँहरूले जति पनि यो भ्रष्टाचारको तपाईँहरूलाई आरोप लागेको छ यसको बारेमा तपाईँले सम्पत्ति शुद्धिकरण दिनु हुँदैन, तबसम्म चाहिँ अनि यसरी अगाडि आइदिनु भएन भनिदिनु पर्ने जस्तो लाग्छ मलाई।
तर हेर्नुहोस् न, नेपालको इतिहासमा हेर्दाखेरि, नेपालको अझसम्मको इतिहासमा हेर्दाखेरि सम्पत्ति शुद्धिकरणको एउटा मात्रै मुद्दा एकजनालाई मात्रै परेको तपाईँलाई थाहा छ। जो राजसभाका नेता सभापति रवि लामिछानेले मात्रै सम्पत्ति शुद्धिकरण लगाइएको छ, सङ्गठित अपराध लगाइएको छ। जति पनि यहाँनिर भएका छन् कसैलाई पनि जब रविले 25वटा फाइल खोलेका थिए त्यो फाइल खोज्नको निम्ति अहिलेका सिआइबी प्रमुख आउनुभएको छ मनोजले खोल्नु भएको थियो। पछि के गर्यो भने त्यो फाइल चाहिँ अहिलेका राजनीतिहरूले जति पनि पहिलाका राजनीतिहरू गएका थिए ती राजनीतिहरूले चाहिँ त्यो फाइललाई त्यत्तिकै राखेर उसलाई चाहिँ के भन्छ तालिम केन्द्रमा पुर्याइदिए। अहिलेका गृहमन्त्रीले त फेरि त्यही व्यक्तिलाई त लिएर आउनु भएको छ नि, सिआइबी प्रमुखलाई ल्याउनु भएको छ। अब फाइल खोल्ला, भुटानी शरणार्थीको खोल्ला होइन, जसरी रवि लामिछानेले भुटानी शरणार्थी खोलेका थिए, जतिवटा 25वटा फाइल खोलेको थियो। तपाईँहरूको माग, जेनजीहरूको माग त पहिले यो माग त गरिएको थियो नि, तपाईँहरूको माग त्यही पुरा होस् भनेर फेरि पनि तपाईँहरू अनसनमा बस्नुभएको छ। अब यो के गर्ला यो सरकारले?
होइन, अब यस्तो छ, अब यो त गर्नै पर्छ नि त, यो नभइकन त यो कसरी यो आन्दोलनको त्यो मेन मर्म पुरा भयो त होइन?
हजुर
मेन मर्म नै यो आन्दोलनको यही नै हो क्या, यो त एकदमै।
बलिदान त खेर जाने भयो नि त, यत्रो रगत त खेर जाने भयो नि त।
त्यस कारणले गर्दाखेरि अब को वादीले कसरी गर्ने, के वादीले के गरी गर्ने भन्ने त्यो आफ्नो पर्सनली कुरा हो। हेर्नुहोस्, त्यो यो हामीसँग सरोकार भएन, यो कुरालाई यो मुद्दामा ल्याउनु पनि मिल्दैन है।
हजुर हजुर, होइन त्यो खोलिसकेको फाइल हो नि त, तपाईँले भनेको खोलिसकेको फाइल हो यो त।
ठिक छ, होइन होइन होइन, मैले भन्नु खोजेको तपाईँले अघि राज संस्थावादीले फेरि आन्दोलन उठाउने, देशमा सङ्कटकालीन गर्ने होइन, यो चाहिँ उहाँहरूको चित्त नबुझाइको कुरामा त्यो गर्नु भयो, त्यो गर्नु पाउने कुराहरू उहाँहरूको होइन।
त्यो त कर्नेल जर्नेलले भन्नुभएको छ अहिलेका। हजुर
तर एउटा कुरा चाहिँ यो अहिले हामी विषयवस्तुमा जाउँ न त, यो साँच्चीकै 8 र 9 मा कत्रो विद्रोह भएको छ त, 27 घन्टाभित्रमा इतिहास रचेको, यो विश्वको इतिहास रचेको छ नि त।
हजुर, अहिले त विद्रोह भइरहेको त्यो त 100% हो।
हो, विश्वको इतिहास रच्दाखेरि अनि यही मूल एजेन्डा चाहिँ किन नबनेको त? मेन प्रश्न भनेको मेरो यहाँनिर हो क्या।
पुरानो सरकारसँग डराए जस्तो छ,
हो, डरायो होइन, यो संविधानमा टेकेर गर्दाखेरि साँच्चीकै यो अख्तियार प्रमुखलाई फायर गर्न मिल्दैन भनेको छ नि। हो, महाअभियोग लाउनु पर्यो, त्यसमा फेरि संसद त्यो फेरि पुनर्जीवन उनीहरूलाई त्यो गर्नु पर्यो, ल छोडिदिनु, यसलाई पनि छोडिदिनु क्या।
मिल्दैन त्यो त, कि त महाअभियोग लाउनु पर्यो, जानुपर्छ। हजुर
साँच्चीकै यत्रो कायापलट गरेर हिजोको तपाईँको त्यो सांसद, त्यत्रो सांसदलाई चाहिँ फाल्न सक्ने अनि एउटा अख्तियार प्रमुखलाई फाल्न नसक्ने, तर त्यो फाल्न सक्ने त फेरि जनता आउँछ नि त सडकमा, एक नम्बरमा त्यो।
हजुर,
यदि होइन भने चाहिँ त्यो अहिलेको अख्तियार प्रमुखलाई केले रोकेको छ त? मेरो प्रश्न क्या, तपाईँले भनिदिनुहोस्, अब हामी जान्छौँ उहाँलाई प्रश्न।
गृहमन्त्रीले आदेश दिनुपर्ने हुन्छ, गृह मन्त्रालयबाट आदेश जानुपर्ने हो।
हो भनेपछि ल ठिक छ त, अख्तियार प्रमुख हामीलाई चेन्ज गर्नु परेन ल, तर उहाँले यो फाइल चाहिँ फटाफट खोल्ने कि नखोल्ने त?
परेन,
अब जसरी हिजो तपाईँको रवि लामिछानेको बेलामा 25वटा फाइल खोल्न खोजेको हो नि त, होइन, खोलेको हो नि त, होइन, त्यसै कारणले रवि लामिछाने जेलमा पनि हो नि त।
खोलेको हो, खोलेको हो। बेचेन झालाई समाउनु साथै हेर्नुहोस् त।
प्रतिशोध ठिक छ ल, प्रतिशोध हो कि होइन, जनता एकचोटि उक्लिएको पनि हो है, मैले बोल्नै पर्छ, 7 महिनादेखि मैले बोलेर पनि आएको हो होइन।
हो हजुर,
प्रतिशोध हो भने अब यसको छानबिन गर्नुपर्छ कि पर्दैन?
पर्छ, त्यो त पर्नु पर्ने हो,
रवि लामिछाने साँच्चीकै ठग साबित हो भने भित्र हाल्नुपर्छ कि पर्दैन? केले रोक्यो फेरि यो कुरा?
पर्छ, त्यो त 100% पर्छ।
यो केले रोक्यो त? यस्तो ग्रहण चिजहरूको यिनीहरूले रोकिराखेको छ नि, यो चिज फटाफट आउनु पर्यो।
हजुर
1 2 3 प्लान ए प्लान बी होइन।
हजुर
अर्को कुरा भनेको सबैभन्दा ठुलो कुरा चाहिँ के छ भनेदेखि तपाईँको अख्तियार प्रमुखलाई चाहिँ अब के चिजले रोक्छ? हामी त विश्वास गर्दैनौँ। हिजो उहाँ पार्टीको भागभन्डामा परेर आएको होला होइन, त्यस कारणले उनले खोल्दैन होइन।
हजुर हजुर,
अब तपाईँले खोल्नु भएन भने चाहिँ जनता फेरि उर्लिनुपर्छ कि पर्दैन? नभए त यो भावना त मऱ्यो त।
अब
72 जनाको खेर, 74 जना त खेर जाने भयो, बलिदान हेर्नुहोस् त।
अनि
उहाँलाई सिधा कुरा, हिजोको दिनमा हजुरले पदमा बसेर काम राम्रो हिसाबले गर्न सक्नु भएन, दबाब आए के आए, तर आजको दिनमा तपाईँलाई केही दबाब बिना हामीले यत्रो समय दिइसक्यौँ काम गर्न।
हजुर
अब पनि तपाईँलाई लागिरहेको छ भने काम गर्न सक्दिनँ, कृपया आफै छोडिदिनुहोस्, राजीनामा दिएर जानुहोस्, म सक्दिनँ भन्नुहोस्, नत्र हामी पनि अब उहाँ गएर क्वेसन गर्नुपर्छ।
हजुर,
के चाहिँ हो
भनेपछि तपाईँले अख्तियार प्रमुखका जुन प्रेम राई हुनुहुन्छ, प्रेम राईले यदि यो फाइल खोज्नको निम्ति तपाईँको मुटु आँट छैन भने राजीनामा दिए हुन्छ।
हो नि, तपाईँले सक्नु भएन भने छोडिदिनुहोस्, राजीनामा दिनुहोस्। तपाईँभन्दा खतरा क्याब्रे बल, निट एन्ड क्लिन, यस्तै सिसा जस्तै ट्रान्सपेरेन्सी मान्छे हामी ल्याउँछौँ
हजुर
ल्याउँछौँ
है, ल्याउँछौँ,
हजुर
जनताले ल्याउन दिने, कुनै पनि राजनीतिक प्रभाव बिना
जनताले ल्याउँछ, विज्ञ विज्ञ मान्छेलाई राख्छौँ हामी, 101मा एकजना छान्छौँ हामी।
हजुर, तर तपाईँहरूको दबाब भनेको त
ल अब
कि काम गर कि छोड।
अहिलेको दबाब भनेको दुईजनालाई दबाब दुईजनालाई दबाब पर्नुपर्छ। एउटा भनेको गृह मन्त्रालयलाई, एउटा मन्त्रीलाई होइन। अहिलेका सुशीला कार्की हुनुहुन्छ, त्यसपछि आएर ओमप्रकाश अर्याललाई हुन्छ। उहाँहरूले तपाईँहरूलाई तपाईँहरूको यो मागप्रति चाहिँ कस्तो दिनुभएको छ प्रतिक्रिया?
होइन, उहाँहरूले एकदम पोजिटिभ दिनुभएको छ, एकदम पोजिटिभ छ।
गर्छु गर्छु मात्रै भन्नुभयो होला।
गर्छु गर्छु भन्दा पनि उहाँहरूले पनि अब तपाईँको तथ्यसँग भन्छ नि त हामीलाई होइन।
हजुर
ए ऊ पहिलाको पुरानो नेताले जस्तो अँ भाइ गरिदिन्छु गरिदिन्छु, ए त्यहाँ के खन्नु पर्ने बाटो, ए ल पुर्याइदिन्छु पुर्याइदिन्छु, अँ कहिले म भनिदिन्छु यहाँ भन्ने, यो होइन क्या।
हजुर
उहाँ भनेको तथ्य र सत्यमा हामीलाई दिएको छ होइन।
हजुर,
अलिकति टाइम लाग्छ, त्यो टाइममा यस्तो राम्रो हामी आउटपुट निकाल्दैछौँ, तपाईँहरू अलिकति धैर्य गर्नुहोस् भन्नुभएको छ नि त उहाँहरूले। त्यस कारणले हामी यो मुद्दा बोकेर फर्केर आयो नि त।
तर यो धैर्यता पनि
तपाईँहरूको 10वटा मुद्दामा कतिवटा त मुद्दा, जस्तै आज सरकारले के निर्णय गर्यो भने जति पनि उच्च शीर्ष स्थानमा भएका नेताहरूका पासपोर्ट रोक्का गरिएको अवस्था छ।
अब त्यहाँ सम्पत्ति शुद्धिकरण पनि लाग्ने अवस्था भनेर आइसकेको छ न्युजहरू होइन, धेरै नै न्युज आइसकेको छ।
धेरै राम्रो हो।
तपाईँहरूको माग एउटा त्यो परिसकेको छ। अब यसलाई कार्यान्वयन हुन्छ कि हुँदैन, कसले रोक्छ? यहाँ त दबाब त धेरै आउला।
त्यही भएर त अब यो रोकिन्छ कि रोकिँदैन, अब चाहिँ को चाहिँ छ
कार्यान्वयन कसले रोक्छ ल भन्नु नि त। अब जनताको जेनजीको चाहिँ अहिले नेताहरू छ, एकदम ट्रान्सपेरेन्सी।
हजुर
यत्रो जेन्जीको रगतमा,
तपाईँले
हजुर
जेन्जीको रगतमा ल्याएको रे, जेन्जीको सत्ता भनिदिने।
अनि जुन कुरा तपाईँले सपनामा पनि देख्नु भएको थिएन त्यो नेताहरू तपाईँले पाउनु भएको छ।
हजुर
महावीर पुन जस्तो हेर्नुहोस् त त्यहाँ, जगदीश खरेल जस्तो हेर्नुहोस् त त्यहाँ, होइन?
हजुर, 24 घन्टा जस्तो हेर्नुहोस् त। हजुर,
उस्तो उस्तो नेता तपाईँले कल्पना मात्रै गर्थ्यो कि ती मान्छे त्यहाँ पुग्दा अब पनि काम हुँदैन भने रोक्छ चाहिँ केले ल मलाई भनिदिनुहोस्।
कुलमान दाई
अब कुलमान घिसिङ हेर्नु त हामीले यही ठाउँमा आएर अनि त्यत्रो गरे होइन, कहिले बन्थ्यो त?
तपाईँहरूले नै मागेको हो। तर रवि लामिछाने पनि यसरी नै सडकमा आएर माग्नु भएको थियो। उहाँले पनि जुन जुन व्यक्ति मागेको थियो त्यही त्यही व्यक्तिहरू शीर्ष स्तरमा पुगेका छन्,
अनि छानबिन सबै होस्। तपाईँको सब म कुनै पार्टीको मान्छे होइन भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। आज 7 महिनादेखि रवि लामिछाने कुरा पनि उठाएरै आएको मान्छे म हुँ, होइन?
मजाले थाहा छ त्यो। तर रवि लामिछानेको मुद्दालाई नै हेर्नु न, अहिले के भन्यो नि, फाइलै क्लोज भयो, आगो लगायो डरायो भन्ने कुरा आयो। हेर्नुहोस् त
होइन,
फाइलै हरायो भन्ने कुरा चाहिँ न्युजमा चाहिँ आज। अब हामी चाहिँ यहाँ छौँ, अब न्युजमा त हजुरहरूलाई
न्युजमा चाहिँ के हो खास यो?
अब त्योभन्दा पनि हामी अहिले यो ट्रान्सपेरेन्सीको कुरामा चाहिँ विशेष फोकस
थाहा हुनुपर्ने के चाहिँ हो, ट्रान्सप्यारेन्सीको कुरामा
हजुर
हुनु पर्यो है।
चाहिँ विशेष फोकस हुनु पर्यो,
हजुर
यो 4 नम्बर बुँदामा तपाईँलाई फेरि पनि तपाईँले प्रश्न, म फेरि पनि तपाईँलाई यो तपाईँलाई बुझाउन चाहे। यो 4 नम्बर बुँदामा के छ भने सुन्नुहोस् है।
हजुर
4 नम्बर बुँदामा 4 र 5 छ है तपाईँको खासै यसमा जोडिन्छ। हेर्नुहोस् है कसरी भने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई राजनीतिक प्रभाव मुक्त
हजुर हजुर
बनाउन, सुन्नुहोस् है, राजनीतिक प्रभाव मुक्त बनाउन, हेर्नुहोस् है, पारदर्शी र योग्यता आधारित प्रक्रियाबाट प्रमुख चयन गर्ने भन्ने कुरा तपाईँले प्रश्न बुझ्नुभयो नि होइन?
हजुर हजुर,
के प्रमुख के हो त? राजनीतिक प्रभाव मुक्त बनाउने सबभन्दा
राजनीतिक प्रभाव मुक्त बनाउने, कुनै पनि हस्तक्षेप नहोस् भन्ने हो तपाईँहरूको।
हो
तर पार्टीको त त्यही त छ नि त, फेरि
पारदर्शी रूपमा योग्यता
हो
दबाब त माथि त्यही छ नि त। कि त यो सबै आयोगलाई यो भएको जतिलाई।
त्यही नै हो त नि मेन।
रिस्ट्रक्चर नै मागेको छौँ हामीले चाहिँ,
यो भएपछि पो बल्ल भ्रष्टाचार मुक्त देश हुन्छ र देश समृद्धिमा जान्छ क्या।
हजुर, तर अघि अजय दाईले भनेको जस्तै, अजय सरले भनेको जस्तै अहिले तपाईँले भन्नुभएको अख्तियारमा त प्रेम राई हुनुहुन्छ, राजनीतिक कोटाबाट गएको भनेर त जो सबैलाई जगजाहेर थाहा भएको छ। किनभने जुन सिआइबीका प्रमुख जो फाइल खोलेका थिए, भुटानी शरणार्थीको फाइल खोलेको थियो, रवि हुँदाखेरि खोलेको थियो, रविले त्यो मान्छेलाई त्यहाँ ल्याउनु भएको थियो, त्यो मान्छेलाई तालिम केन्द्र पठाइयो, अहिले फेरि त्यही मान्छेलाई ल्याएको छ। तपाईँहरूको माग पुरा हुँदैछ होइन, पुरा हुँदैछ। आज पासपोर्टको हस्तक्षेपहरू रोकिरहेको अवस्था छ, अब सम्पत्ति शुद्धिकरण जाला, बिस्तारै माग त बढिरहेको छ अवस्था छ नि। अब यसलाई कसरी हुन्छ त मलजल गर्नुपर्ने अवस्था आयो।
त्यही त। अब यस्तो छ, यस्तो भयो कि यहाँ
अलिक फास्ट हुनु पर्यो, अलिकति धेरै भयो
हजुर
बाहिर चाहिँ कस्तो भयो भने तपाईँलाई भित्र के पाकेको छ पाकेको छ थाहा हुन्छ त, अनि खाना भनेर बसेको छ, न खालि प्रेसर कुकर बसालेको छ, न पानी मात्रै तताएको छ, खाता छैन नि त, अनि बाहिर भोकै पो पर्ने हो कि होइन?
हजुर
यो कुरा चाहिँ के पाक्दैछ त है, यहाँ आलु काट्दैछ, यहाँ गोलीभेडा ल्याउँदैछ, यहाँ तेल हाल्दैछ, यहाँ नुन ल्याउँदैछु भन्नु त पर्यो। तर कस्तो पनि यहाँ एकदम यो चाहिँ पानीबाट निकालेको माछा हुन्छ नि, त्यो अवस्थामा छौँ कि अहिले चाहिँ हामी।
हजुर हजुर,
एकदम अपडेट चाहियो कि हामीलाई, होइन? त्यस कारण हो जतिसुकै होस्
हुन त यो सरकार 6 महिना छ, त्यही भएको कारणले गर्दा नि तपाईँहरूलाई
काम गर्दैछु भनिदिनु भयो भने
काम गर्दैछु भन्नुभन्दा नि काम गर्नु पर्यो।
होइन पर्यो।
देखाउनु पर्यो।
हजुर
उहाँहरू त बाहिर अझै पनि हिँडिराख्नु भएको रहेछ दा, किन?
यो 6 महिना छ नि, तपाईँलाई राम्रोसँग थाहा छ त, रवि लामिछानेले सम्पत्ति शुद्धिकरण गर्न 6 महिना लाग्यो मलाई भन्नुहोस् ल।
हजुर हजुर, एकै दिन गर्यो त्यो त,
जम्मा 3 दिन 4 दिनभित्रमा सबै ल्याएको हो कि डिटेल्स, अनि त्यत्रो
सबै ल्यायो।
अनि यो यिनीहरूको चाहिँ
लाग्छ त। ठिक छ, त्यो तामझाम बनाउनलाई मेकानिजम सेट गर्नु चाहिँ टाइम लाग्छ, तर यहाँ यहाँ हुँदैछ दीर्घकालीन रूपमा भन्ने
अझै सर फेरि यस्तो होला नि त, यस्तो सर अझै सर त्यो बेला त काङ्ग्रेस एमालेकै सरकार थियो, कसैले के गर्न पर्थेन, सिधै फोन जान्थ्यो, सिधै कल जान्थ्यो भन्थ्यो। अहिले पनि त्यही मान्छेका हाँगाबिँगाहरू त त्यहाँ छन् नि त, अनि रोकिरहेको छ त।
हो, त्यही होला भनेर हामीलाई डर भयो होइन भने।
अब हाँगाबिँगा भएर रिस्ट्रक्चर नै पुरै माग्दाखेरि अझै गाह्रो होला भनेर त प्रमुखको मात्रै कुरा गरेर दबाब
अब यो त कि त तपाईँहरूले जस्तो अब कि त संविधानै संशोधन गर्नु पर्यो होइन, संविधान संशोधन गरेर ल्याउनु पर्यो होइन, तर अझै पनि त डामाडोल अवस्था त सिर्जना छ नि त।
त्यो त्यतातिर ठिकै छ। त्यो हामीले के के ल्याउनु पर्ने उहाँले गृहको पनि प्लानिङको हिसाबले गर्दै हुनुहुन्छ।
हजुर
हामीलाई चाहिँ देखिनु पर्यो अलिअलि उहाँहरूले गर्दै हुनुहुन्छ भन्ने कुरा भयो।
अब
अब अख्तियारको चाहिँ देखिएन भन्ने कुरा भयो क्या।
सबै कुरा सोध्नुहोस् ल।
हजुर हजुर,
त्यसो भए यो भाइ बहिनीलाई गोली हान्न संविधान संशोधन गरेर गरे हो?
होइन त्यो त होइन,
यत्रो घाइते जनतालाई संविधान संशोधन गरेर गरे हो?
यो नेताहरूलाई मात्रै हटाउनलाई गरे हामीले।
तर नेताले भनिसक्नु भयो त, प्रधानमन्त्रीले के भन्छ, हामीले मैले आदेशै दिएको छैन भन्नुभयो थियो।
अनि मैले भने उहाँलाई मेरो प्रश्न ल प्रधानमन्त्रीलाई, भ्रष्टाचारलाई कारवाही गर्न चाहिँ कुन चाहिँ संविधान संशोधन गर्नुपर्ने देखाइदिनु नि त मलाई ल। खुलेआम चोर्नलाई, खुलेआम देश लुट्नेलाई चाहिँ कुन चाहिँ संशोधन गरेर त्यहाँ समाउनु पर्ने छ देखाइदिनुहोस् न त।
हजुर
नभए फाइल खोल्नलाई कसले रोकेको छ भने तपाईँहरूलाई के हाँगाबिँगा के यो फेरि मलाई यो प्रश्न चिन्ह खडा गर्ने नगर्नुहोस् होइन।
हजुर
यहाँ के गरिदिनुहोस् भने तपाईँहरूलाई यो आह्वान गर्दैछौँ होइन, किनभने यो भनेको जेनजीको मात्रै होइन कि जेन why Gen x आम नेपालीको मुद्दा हो यो।
हजुर, यो त आम नेपालीको माग हो नि त यो त।
यो मुद्दा जबसम्म सुनवाई हुँदैन, जबसम्म सुरु गर्दैन नि केही हुँदैन।
हजुर,
महाकसम केही हुँदैन। 46 सालको आन्दोलन हेरे हो, 52मा जङ्गल माओवादी पस्याए हो, 64मा नयाँ सरकार बनाए हो, त्योभन्दा डबल भ्रष्टाचार भएर गएको हो कि होइन?
जुनसुकै नेता आओस्, जोसुकै आओस्, राजा आओस्, मन्त्री आओस्, केही हुँदैन,
योभन्दा चौबर हुनेवाला छ, याद गर्नुहोस्। कसैलाई मन्त्री बनाउनुको लागि यो 74जनाले बलिदान दिएको होइन है। नभए यतिखेर मन्त्रीको लबिङमा हुनुपर्ने अजय श्रेष्ठ किन यहाँ रोडमा छ? मलाई काहीँ लोभ लाग्छ? म कुनै सत्ताको पछि गएको छु?
छैन।
तिमीहरूलाई भित्र हानेर बाहिर भाटा हान्नु बस्ने मान्छे मै हुँ। जीवनमा मलाई केही पनि चिज चाहिएको छैन। म सडकसँग, जनतासँग, जनताको माग बोकेर बसिरहेको अजय श्रेष्ठ हो, मा कसम।
अब के गर्न, अब के होला त? तपाईँले यो सरकारसम्म त हामीले आशा त राख्नै पर्छ, किनभने हामीले पुरानालाई ढालिसकेको अवस्था छ।
अब आशाको मात्रै आशा मात्रै शासन होइन दाइ, प्र्याक्टिकली देख्नु
त्यो त प्र्याक्टिकल्ली देखिसक्नु भएको तपाईँले, प्र्याक्टिकल्ली देख्नु भएन?
अब प्र्याक्टिकलमा आउनु पर्यो। अब यो थ्योरीमा मात्रै भएर भएन, प्र्याक्टिकलमा आउनु पर्यो तपाईँहरूको माग, होइन त?
भएन भने अस्ति के भयो त्यो त 8 र 9मा यार, यो हुँदै भएन भने के हुन्छ फेरि?
होइन, अब यो सरकारले प्र्याक्टिकलमा आउनु पर्यो, होइन त?
अनि उहाँहरू त प्र्याक्टिकलमा आउनु पऱ्यो कि हामीले के भने त जुवाममै ल्याएर कम्प्युटर सफ्टवेयर भ्ल्याट्टै हाल भनेको छु भने त्यो मेकानिजम बनाउन टाइम लाग्छ।
प्र्याक्टिकलमा do or die not a question भाइ भने जस्तै, होइन त? छैन।
तर एउटा कुनै पनि मोबाइलको डिभाइस बनाउनु, यो बनाउनु छ नि, एउटा डिभाइस तयार गर्न टाइम लाग्ने हो कि यसलाई अनुसन्धान गरेर यो डिभाइस बनाउन टाइम, त्यसपछि यो बनाउने जुन लेथ छ नि त्यसपछि त स्वयं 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 फोटोकपी निकाल्ने होइन भने यो एउटा मात्रै प्लानिङ गरेर बनाउने टाइम लाग्ने हो क्या।
हजुर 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 हजुर, एउटा त एउटालाई समाउनु पर्यो त्यसपछि। तर त्यो फाइल त पहिले खुलिसकेको छ नि, यो त
स्टार्टिङको म्याप
अब उनीहरूको म्यापिङ त सबै तयार भइसकेको छ क्या,
फाइल त खुलिसकेको छ नि, अब समाउन पर्यो, होइन त? तपाईँहरूको भनेको मतलब फाइल पहिले खुलिसकेको छ, अब मात्र समाउनको निम्ति।
समाउनु पर्यो। अब जनताले टेस्टी गरिसकेको छ,
हजुर,
कतिपय फाइल त तपाईँको रेडी छ त, त्यहाँ
रेडी छ,
पहिले खोलिसकेको छ नि, जस्तै
खोलिसकेको छ त,
नभए उहाँहरूले यहाँहरूले लिएर जान्छ, फाइल छ यहाँ टन्नै।
भुटानी शरणार्थी खुलिसकेको छ, भुटानी शरणार्थी
सबै रेडी छ त।
अब
ज्याप ज्याप समातेर
खोलेको छ, गिरिबन्धु खोलेको छ, होइन?
राजीनामा मागौँ, दिनु भएन भने हामी हजुरलाई आउँछौँ अब भनौँ होइन।
समातेर अघि बढाइदिउन्, हामी पनि उहाँलाई धन्यवाद भन्छौँ।
हजुर
उहाँले यत्रो क्रान्तिको प्रस्ताव, यत्रो रगतमा आउनुभएको, हिजोको दिनमा उहाँले राम्रोसँग काम गरिदिएको भए यो हुँदैन थियो।
हजुर हजुर,
हाम्रो सबैभन्दा सुरुमा हामीले न निर्वाचनको लागि गरेको थियौँ, न संविधान संशोधनको लागि गरेको थियौँ, के को लागि? भ्रष्टाचार विरुद्धको लागि।
भ्रष्टाचार विरोध होइन, जेनजीको मागै त्यही थियो नि, नो करप्सन, त्यसपछि सामाजिक सञ्जाल खुल्ला गर्न पर्यो, होइन?
अनि यही नै छैन भने
उहाँहरूको माग भनेको भ्रष्टाचारीहरूलाई समाउनु पर्यो, होइन? त्यसपछि स्वास्थ्य बिमाहरू सबै सुरक्षित हुन पर्यो भनेर जेनजीको माग त्यही हो।
तर
तर त्यो सरकार गर्न सकिएन, हेर्नुहोस् त।
सबैभन्दा सुरुमा शब्द भ्रष्टाचारीको वाला आवाजै निक्लेको त्यही थियो।
हजुर हजुर हजुर,
उहाँले हिजोको दिनमा पदमा बसी बसी काम गरिदिएको भए यसरी बाटोमा हाम्रो बच्चाहरूको रगत निस्किनु पर्दैन थियो, अङ्गभङ्ग भएर मानिसहरू बस्नु पर्दैन थियो।
कोही पनि गर्न पर्थेन, बग्नु पर्थेन। हजुर,
भएको कुरामा जाऊँ, त्यो संशोधन निर्वाचन त्यसको लागि होइन, के भएको थियो त? जेनजीहरूले गरे भनेछन्, सम्पूर्ण नेपालीले साथ दिएको थियो। अब उहाँहरू अङ्गभङ्ग हुनुभयो, के का लागि गरेका थिए? यो बलिदान के को लागि थियो?
होइन, तर जेनजीहरूलाई हेर्नुहोस् त, जेनजीहरूलाई त अब त सिसी क्यामेरा हेरी हेरी समाउन थालिरहेको अवस्था छ।
त्यो गोली हानेकोलाई समात्ने कि गोली खाएकोलाई समात्ने
तपाईँले के भन्छ?
त्यही हो, रगत बगाउनेलाई समाउने कि रगत बगेकोलाई समाउने,
दाइ? के भइरहेको छ त्यही नै भन्दैछौँ हामी।
खोइ अब सरकारले त अब भगाउनेलाई समाइरहेको छ त।
अब यो सरकार चाहिँ हाम्रै लागि आएको
त्यो मिल्दैन।
अब गोली हान्न आदेश दिने, गोली हान्न आदेश दिने त यत्रो 74 जना मार्ने त त्यहाँ सिडिओ होला, त्यसपछि आएर
भनेको होइन त,
ओ त्यो सिडिओलाई आजसम्म किन समातेको छैन भन्ने कुरा हो क्या।
गृहमन्त्री होला, त्यसपछि मन्त्री होला, त्यसपछि आएर त्यसपछि प्रहरी प्रशासनको व्यक्ति होला।
सिडिओलाई आजसम्म
अब त्यसलाई चाहिँ समाउन छोडेर अब हेरी हेरी चाहिँ अब जेनजीका जुन आन्दोलनमा गरेका, आगजनी गरेका, मान्छे गरेका, सरकार त्योतिर लागिरहेको अवस्था छ। अब तपाईँ सरकारहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
त्यही त सेफ होइन। हामीले यसको लागि माथि नै पनि हामीले 1 नम्बर 2 र नम्बर 3 मा चाहिँ उहाँहरूसँग राखेको मागमा चाहिँ यो कुरा पनि उचित उपचार, दीर्घकालीन अवसर, कुनै पनि दमन र करार नहुनुपर्ने, कानुनी र शारीरिक सुरक्षा दिनुपर्ने भन्ने कुरा त हामीले 1 नम्बर, नम्बर 1, नम्बर 2, नम्बर 3 मा राख्दा त गृहबाट त पोजिटिभ नै फिडब्याक थियो, यो भइरहेछ भन्नुभएको थियो, अब हुँदै होला।
यो सबै 4 नम्बरको बुदाले जन्माएको बुदाहरू के यो चाहिँ। यो आन्दोलन नभएको भए यहाँ बिरामी हुँदैन थियो,
अहिले 4 नम्बरको बुढा के छ भन्नुहोस् त?
यो दल एक च्याप्टरमा गएर फेसबुकमा हेरिदिनु भयो भने पिटिसन नै चाहिन्छ।
मान्छे बलिदान हुँदैन थियो नि।
हजुर हजुर, 4 नम्बरको एजेन्डा के छ?
यो चिज त उहाँहरूले पुर्याउनै पर्छ। तर मेन एजेन्डा 4 नम्बरको, त्यसपछि अहिले त हामीले
अझै सर 4 नम्बरको एजेन्डा अलिकति भन्नुहोस् त तपाईँले। 4 नम्बरको एजेन्डा चाहिँ सरकारले तत्काल लागू गर्नुपर्ने एजेन्डा।
यो 4 नम्बरको चाहिँ राजनीतिक प्रभाव मुक्त बनाउन पारदर्शी र योग्यता आधारित प्रक्रियाबाट प्रमुख चयन गर्ने, अनि अख्तियारले मासिक रूपमा आफ्ना काम र नतिजा सार्वजनिक पोर्टलमा प्रकाशित गर्नुपर्ने, ठुला सरकारी योजना र बजेट नागरिकले स्वतन्त्र रूपमा अडिट गर्न पाउनुपर्ने क्या।
हजुर हजुर, भनेपछि जनताबाट सबै कुरो पारदर्शी हुनु पर्यो।
तपाईँले एक अर्बको एउटा बजेट लगाउनु भयो कि, तपाईँहरूको टिमले मात्रै गुप्त मिटिङ बसेर 1 अरबको चाहिँ बजेटमा चाहिँ भवन चाहिँ बनायो, तर भवनमा चाहिँ जम्मा चाहिँ 50 करोड मात्रै खर्च भएछ क्या।
हजुर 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 हजुर
50 करोड चाहिँ खाएछ कि फेरि। हो, अब तपाईँहरू त मिलेर देखाइदिइहाल्छ त्यहाँ, तर त्यो चाहिँ जनताले पनि अडिट गर्नु पाउनु पऱ्यो क्या।
हजुर,
खाएको कहाँ रहेछ, 1 अरबमा 1 अरब छ कि छैन त्यहाँ, सिसा जस्तै पारदर्शी यस्तो छ्याङ्ग हुनु पर्यो, जनताले पनि हेर्नु पाउनु पर्यो, त्यो सबैले हेर्नु पाउनु पर्यो।
ए भनेपछि हरेक कुरा चाहिँ तपाईँले भने जस्तै उयो सिसा जस्तै पारदर्शी हुनु पर्यो, छ्याङ्ग हुनु पर्यो। हजुर हजुर,
अनि यो मुद्दा लिएर हामी आएको छौँ क्या, होइन?
अनि अहिले सरकारले छ नि अब।
अब फाइल चाहिँ खुल्ने अनि अत्यारले काम चाहिँ नगर्ने भएपछि पारदर्शी भएन।
हजुर हजुर
अनि हामीले क्वेसन्स गर्नको लागि उहाँले हरेक एक एक महिनामा कामको पोर्टफोलियो गरिदिएपछि त भएको छ कि छैन हेर्न हामीले पनि पायौँ।
हजुर
सबैले अब भ्रष्टाचारको विरुद्ध आफ्नो आफ्नो पारदर्शिता पायौँ।
हजुर हजुर।
हरेक नेपालीको मनमा ए हामीले पनि गर्नुपर्छ भनेर जसलाई मनमा उठ्यो क्वेसन गएर पोर्टफोलियो हेरेर सबै कुरा थाहा पाउन सकियो। यो वाला चाहिँ सिस्टम बिल्ड गरौँ भनेर हामी अगाडि बढेको।
सिस्टम चाहिँ
व्यक्ति विशेषमा पनि अहिलेसम्म गएको छैन। जसले सक्नु भएन उहाँले छोडिदिनु पर्यो, नत्र भोलि यहाँ बस्दा बस्दा भएन भने हामी त्यहीँ आउँछौँ।
हजुर तपाईँहरूको माग भनेको 46 सालबाट जति पनि भएकाको सबैको भ्रष्टाचारका फाइलहरू खुल्नु पर्यो, सबैको सम्पत्ति शुद्धिकरण पर्नु पर्यो, सम्पत्ति शुद्धिकरण चाहिँ सबैबाट। अझै सरले भन्नुभएको थियो कि एउटा भिडियो मैले बिहान मात्रै हेर्ने थियो, रविको टाउकोबाट सम्पत्ति शुद्धिकरण गरेको छ, अब यिनीहरूले बाटो खुलिदिइसक्यो, अब सबैको गर्नुपर्छ भने तपाईँको माग होइन त?
मैले भने होइन, एउटा मान्छेलाई कुर्नलाई एउटा खाल्टो चाहिने, खाल्टो टुडीखेल जत्रो बनाइदियो, सबै घर पुर्नेवाला छ है त्यहाँ भनेको थियो।
पहिलाकै तपाईँले यो आन्दोलन हुनुभन्दा अगाडि भनेको। हजुर
आज जस्तो भनेको त्यस्तै भएन। अब त्यही खाल्टोमा को को पर्ने भयो? अब हिसाब किताब गर।
त्यो खाल्टोमा चाहिँ उहाँलाई मात्रै नराम्रो भनेको पनि
हामीले व्यक्ति हिसाबले भने होइन, कसैसँग हाम्रो प्रतिशोध छैन।
हजुर छैन
जसले खाएको छ त्यो खाल्टोभित्र त्यो जानै पर्छ, सिधा कुरा।
भनेपछि सम्पत्ति शुद्धिकरण रविको टाउकोबाट भएको छ, अब सबैको हुनु पर्यो।
जनताले जानेको पनि तीबाट त हो नि,
सुन्नुहोस् है, यो सम्पत्ति शुद्धिकरण छ नि,
हजुर
हामीलाई थाहा पाएको पनि तीबाट त हो नि, नभए कहाँबाट थाहा थियो र हामीलाई?
नेता र कर्मचारीको मात्रैले पुग्दैन क्या, उनीहरूका स्वकीय सचिवहरूको पनि छानबिन गर्नुपर्ने छ।
हजुर प्रहरी प्रशासन पनि हुनु पर्ला या जनरल कर्नरको नि होला पहिला।
होइन होइन, सुन्नु नि, यहाँ चाहिँ मैले धेरै देखेँ, वर्षौँदेखि समाचार न्युजहरू के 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 देखेँ, स्वकीय सचिवको कुरै कहीँ पनि आएको छैन।
हजुर
हेर्नुहोस्, वास्तवमा स्वकीय सचिव धेरै भ्रष्ट छन्, धेरै।
र स्वकीय सचिव हेर्नुहोस्, तपाईँले भनेको मागमा नि आज मात्रै लगभग स्वकीय सचिवहरू 346 जना कि 356 जनाको सबैको चाहिँ के गरेको छ, भत्ता सत्ता सबै रोकिदिएको अवस्था छ।
हिजो
हिजोबाट होइन, हिजोबाट रोकिदिएको अवस्था छ।
राम्रो राम्रो
अब तिनीहरूको तपाईँले भन्नुभयो तिनीहरूको अब सम्पत्ति पनि छानबिन गर्नु पर्यो।
हो 46 सालबाट,
परिहाल्यो नि,
तर यहाँ त हेर्नुहोस्
46 सालदेखि यता।
परिहाल्यो नि।
प्रधानमन्त्री हेर्नु न, प्रधानमन्त्रीले त तपाईँलाई थाहा छ योभन्दा अगाडिको प्रधानमन्त्रीले त स्वकीय सचिव र सल्लाहकार मात्रै त 40 जना राखेका थिए।
जस्तो सुन्नुहोस् है, तपाईँलाई म भन्छु, एउटा स्वकीय सांसदको एउटा स्वकीय सचिवको तलब 48,000।
हजुर हजुर
जनताले तिरेको करको पैसाले सांसदको स्वकीय सचिव पाल्नलाई कर तिरे हो भन्नु त।
हजुर हजुर
अहिले 46 सालबाट आजसम्म सांसद कति भए, सांसद र स्वकीय सचिव कति, उनीहरूले पाएको सल्लाहकार कति, उनीहरूले पाएको तलब कति, हिसाब निकाल्नुहोस् त, कति अरब खरब आउँछ,
सल्लाहकार कति होइन,
एउटा सांसदले 4 जनासम्म कर्मचारी राखेर चाहिँ क्या कराएको।
त्यो मिल्छ? ल भन्नुहोस्, त्यो के हो?
एउटा होइन नेताले 40वटा सल्लाहकार राखेको भन्ने तपाईँले छ।
भ्रष्टाचार होइन? त्यो पनि भ्रष्टाचार हो।
भ्रष्टाचार हो।
एउटा सांसदलाई स्वकीय किन्छ, यो सांसदले आफै काम गर्नु पर्यो नि त, क्षमतावान सांसदले आफै काम गर्नुपर्छ।
हजुर अहिले मन्त्रीले हेर्नु न, मन्त्रीले आफै काम गरिरहनु भएको छ, हेर्नुहोस् त,
सांसदले स्वकीय राख्ने, सुन्नुहोस्, स्वकीय राख्ने मिल्छ, स्वकीय राख्ने भए आफ्नो पैसाले आफ्नो आफैले तलब दिएर राख्नु पर्यो नि त।
आफ्नो तलबाट राख्नु पऱ्यो भन्नु खोजेँ तपाईँले।
एउटा स्वकीय सांसदलाई स्वकीय जनताले कर तिरेको पैसाबाट सांसदको स्वकीयलाई तलब दिनलाई हो,
तर अहिले समाचार मात्रै हो, जस्तै पासपोर्ट रोकाएको कुरो आएको छ नि, ठुल्ठुला व्यक्तिको नेताहरूको पासपोर्ट रोकाएको
त्यो पनि भ्रष्टाचार हो, त्यो पनि भ्रष्टाचार हो।
Not only नेता, यो हाँगा बिङ्गा सबैको रोकिदिनु पर्यो।
आज गरेको छ, अब सबैको रोक्नु पर्यो, स्वकीय सचिव तिनीहरूका तलमाथिका आउरे भाउरे सबैको गर्नु पर्यो।
हजुर, तपाईँलाई पासपोर्ट मात्रै रोका होइन,
पर्यो काल परेपछि उनीहरूको आफन्तका पनि
हजुर
सम्पत्ति शुद्धिकरण नगरी विदेश जान पाएन भन्नु न।
गर्नुपर्ने छ, आफन्तका पनि गर्नुपर्ने छ।
जस्तो शेरबहादुर देउवाका दाम्पत्य त अब थाइल्यान्ड जाने कुरो भइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
पर्सनल त हामीसँग त्यो
होइन, यता सुन्नुहोस्, हजुरहरूको
अजय सर।
सिस्टमको कुरा छ।
पनि नगर्नुहोस् होइन सिस्टमको,
सिस्टमको कुरा हो, पर्सनली कुरा होइन।
हजुर
तर
जसले 46 सालदेखि यता नीति गर्नु भएको छ नि, उहाँहरू थाइल्यान्ड जानुहोस्, ब्याङ्कक जानुहोस्, अमेरिका जानुहोस्, जहाँसुकै जानुहोस्, सम्पत्ति शुद्धिकरण देखाउनुहोस्, आफूलाई
हजुर हजुर
दिएर मात्रै जानुहोस्।
क्लिन चिट प्राप्त भएपछि तपाईँ माथि त्यो मङ्गलग्रहमा गएर बस्दा पनि हुन्छ, केही आपत्ति छैन।
अनि जहाँसुकै घुम्नुहोस्, टुर गर्नुहोस् होइन?
बरु फुलको माला लगाएर बस्नुहोस्, त्यतैबाट हेरेर बस्नुहोस् भन्छ हामी।
हाम्रो एउटा फुलको माला माथितिरै उता चन्द्रमातिर बसे पनि
हुन्छ,
होइन
हाम्रो
जहाँ बस्नुभयो नि हुन्छ
अजय सर, तपाईँले एउटा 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 वर्ड भन्नुभएको थियो नि, एउटा यी नेताहरूलाई चाहिँ के गर्न लाउने भन्नुहुन्थ्यो, यी नेताहरूलाई कस्तो चाहिँ यिनीहरूलाई कारवाही गर्नु पर्ला तपाईँले?
भन्नु होइन। अब कारवाही यिनीहरूलाई गरिसकेपछि त अब अहिले उनीहरूको भइहाल्यो होइन।
हजुर तपाईँले एउटा भन्नुभएको थियो नि, एउटा सल्लाह त दिनु न यिनीहरूलाई।
अब देशमा मैले भनिसकेँ होइन, देशमा श्रमदान चलिराखेको छ होइन, हट्टाकट्टा गरेर यिनीहरूलाई किन बेकारमा त्यहाँ पालेर राख्नु होइन।
हजुर हजुर
काममा लाउनुपर्छ, काममा लाउनुपर्छ। ठुल्ठुलो नेता, हामीले जानेको नेता, पहिलादेखि घरमा फोटो टाँसेर राखेको नेताले बेसरी खाएर चाहिँ यो बर्बाद बनाएको रहेछ भने उनीहरूलाई लगेर चिडियाखानामा राख्ने हो। दिनको 2500 3000 दरले टिकट तिरी हेर्ने त्यही पैसाले।
अब यसरी घुम्नै जानु हुँदैछ भने सम्पूर्ण पहिला राजनीतिक हिसाबले काम गर्नुभएका कर्मचारीहरू सम्पूर्ण मानिसहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने हजुरहरू जहाँसुकै घुम्न जानुहोस्, जानुहोस् भन्दा अगाडि सम्पत्ति शुद्धिकरण दिएर जानुहोस्।
हजुर हजुर
अनि यो कुरामा पनि सरकारको ध्यान जाओस् कि उहाँको भ्रष्टाचार नेताले मात्रै गरेको होइन, सिस्टममा पनि भएको छ।
हजुर
त्यो सिस्टमबाट जति बाहिर जानुहुँदैछ उहाँहरूको सबैको चेक होस्।
हामी अन्तिममा छौँ अब यो सरकारले गर्यो।
एउटा जनताले एकछिन एउटा जनताले एउटा सानो काम बिगार्यो, सानो चाहिँ एउटा भन्सार छलेर ल्याएको छ भने त्यसका सबै नाङ्गै बनाएर त्यसले चेक
हजुर हजुर
हो
गर्छ क्या, कट्टु मात्रै छोडेर भएभरको।
गर्छ।
अनि उनको चाहिँ गर्नु पाउने कि नपाउने? अब पाउने कि नपाउने?
हो।
अब है त, मेरो यही भन्दै म चाहिँ बिदा भएँ तपाईँहरूसँग है त।
हजुर।
जस्तो कि यो जुन 72 सालमा संविधान बन्यो होइन, त्यो संविधानमा चाहिँ के लेख्यो भन्दा नि संवैधानिक निकायमा राजनीतिक दलहरूले चाहिँ भागबन्डाको आधारमा चाहिँ नि कर्मचारीदेखि अब न्यायालयमा, अख्तियारमा, पुलिस आइजिपीदेखि सबै नियुक्ति गर्ने नियम राख्यो क्या होइन।
हजुर
अहिले हाम्रो माग भनेको यो ट्रान्सपरेन्सी भनेको त नि यो कर्मचारी तन्त्रमा चाहिँ यी व्यक्तिहरू छ नि, यी चाहिँ नि राजनीतिक दलका भरौटीहरू, कार्यकर्ताहरू त्यहाँ भर्ती भएका छ क्या, चाहे अदालतमा हो चाहे अख्तियारमा होस् क्या होइन, चाहे पुलिस प्रशासनमा हो।
हजुर
हो तिनीहरू संवैधानिक निकायमा राजनीतिक दलको भरौटीहरू राख्ने जुन नियम छ नि त्यो चाहिँ हटाउनु पर्यो भन्ने हाम्रो नियम हो, माग हो।
हजुर हजुर
र जस्तो कि अहिले यो जुन अप्पर हाउस छ नि त्यहाँ चाहिँ तपाईँको अहिले विज्ञको आधारमा, मेरिटको आधारमा राख्ने भन्ने कुरा छ नि त। तर यिनीहरू के राजनीतिक दलको भरौटीहरू होइन, चुनाव हारेकाहरू, कृष्णप्रसाद सिटौलाहरू होइन, चुनाव जिते हो, कतिपल्ट हारेका मान्छेहरू चाहिँ त्यहाँ राख्ने एउटा राजनीतिक दलको भर्ती केन्द्र बन्यो हो।
हजुर हजुर
त्यसको विरुद्धमा चाहिँ यो जेनजीको आन्दोलन हो। र तपाईँको यो जेनजीको आन्दोलनमा चाहिँ कोही पनि लिडर भन्ने थिएन क्या, तर 11 जना प्रतिनिधि भनेर जानुभयो होइन, तर त्यही हराउनु भयो नि, त्यो कुर्सीको वरिपरि उनीहरू घुमिरहनु भएको छ क्या, तर वास्तविक चाहिँ यहाँ सडकमा आउँदाखेरि उनीहरू देख्नु भएन क्या।
हजुर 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 हजुर
हो त्यसको कारणले गर्दा हामी यहीँ आएको हो, हामी ठुलो माग त छैन, त्यही पनि यहाँ तपाईँ हुन त भइरहेको छ होइन, दुई तिनवटा कुराहरू सडकमा आइसकेको छ के अरे न्युजहरूमा होइन।
हजुर
अब मन्त्री प्रधानमन्त्रीहरूको रोका गर्ने कुराहरू भइसकेको छ है। अब गृहमन्त्रीले चाहिँ अलिकति।
हजुर।